आदिवासी जनजाति महासंघको अध्यक्ष हुनुहुन्छ सागर केरूङ, यहाँलाई स्वागत छ। अलिकति डिस्टर्ब गरेँ मैले थोरै काम गर्दा गर्दा। यहाँले चाहिँ जुन सामाजिक सञ्जालमा चाहिँ श्रमदानमा आउनु भन्नुभएको थियो, आज धेरैजना चाहिँ आउनु पनि भएको छ। अलिकति जानकारी दिनुहोस् न। यो चाहिँ पाँचथरमा चाहिँ 80% आदिवासी जनजाति बसोबास गर्ने ठाउँमा यहाँले चाहिँ राज्य, स्थानीय सरकार, फिदिम नगरपालिका, वाडालाई चाहिँ किन पैसा माग्नु भएन, या यो चाहिँ तपाईँले त्यतिकै भन्नुभएको, यो अलिकति जानकारी दिनुहोस्।
धेरै धेरै धन्यवाद। यहाँ सबैजना आउनुभएको छ, विशेष गरेर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको हाम्रो अध्यक्ष प्रकाश गुरुङको नेतृत्वमा बिहानैदेखि हामी लागिरहेछौँ र अब दिउँसोहरू आउने क्रम पनि जारी छ।
हजुर हजुर
यो किन मागिएन चाहिँ होइन, यहाँ चाहिँ दुईजना मान्छेको मृत्यु समेत भएको अनि जिल्ला प्रहरी कार्यालयले स्थलगत मुचुल्का पनि बनाएको अनि हामीले जिल्ला प्रशासन कार्यालयमा त्यस लगतै पूर्ण क्षतिको प्रमाणित पनि गरेको अनि वार्ड नम्बर 4 र नगरपालिकालाई त्यति बेलै पनि निवेदन गरेको अनि अर्को पटक पनि हामीले अनुरोध गरेको, तर अब त्यसो गरेर त्यहाँबाट चाहिँ विभिन्न कारणले बजेटिङ हुन सकेन भन्ने कुरा आयो अनि त्यसपछि हामीले यो श्रमदान गरेको हो।
हजुर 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 हजुर।
र अब यसमा मेरो कोही के भन्नु छैन, किन भन्नु छैन भने फेरि पनि बनाउनु छ, फेरि पनि बनाउनु छ, यो अब एक तलामाथि थप्नु छ।
होइन, जस्तो हजुर
मलाई लाग्छ अब अहिलेसम्म बहुसङ्ख्यक आदिवासीहरूको यो भनेको अब 11 जातिको यो जिल्लामा बसोबास गर्ने सबै आदिवासीहरूको भवन हो, यो राज्यको सम्पत्ति हो, यो त्यो आदिवासीहरूको मात्रै होइन।
हजुर, राज्यको सम्पत्ति हो, तर यो भवनलाई चाहिँ बजेटै छुट्टेन। अरू ठाउँ धेरै ठाउँमा छुटेको पाइन्छ होइन?
यसमा अब त्यो त भन्दा जाति जस्तो हुन्छ। अब यहाँ नगरपालिकाले चाहिँ विभिन्न अब हिन्दूहरूको मन्दिर मठ मन्दिरहरूमा चाहिँ अलिअलि बजेटहरू सामान्य छुट्याएको देखेँ मैले।
हजुर,
यो सफा गर्नलाई मात्रै पनि 1 लाख रुपियाँ छुट्याउ भनेको मैले नगरपालिकालाई सफा गर्नको लागि पनि एक पनि छुट्याइन।
एक लाख पनि दिएन।
अनि त्यसमा मेरो त कुनै गुनासो छैन, किन भन्दाखेरि अब यहाँ 40,000 मतदाता मध्ये 34-35 हजार छन् आदिवासीहरू।
हजुर, एक लाख पनि दिएन। हजुर,
उहाँहरू जो मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, उहाँहरूको भनेको जम्मा 6,000 मात्रै हो। अब 6,000 मतदाता उहाँहरू अनि 34-35 हजार मतदातालाई चाहिँ उहाँहरू चाहिँ शासितको रूपमा हुनुहुन्छ।
ए हजुर, आदिवासी जनजातिको 34-35 हजार मतदाता छ यस ठाउँ, यस जिल्लामा।
उहाँहरूको उहाँहरूको चाहिँ 6-7 6,000 समथिङ मतदाता होइन।
हजुर हजुर,
त्यो कारणले पनि होला, किनभने आदिवासी जनजाति भन्ने बित्तिकै त्यही भएर त जातीय कुरा जस्तो हुने कि भन्दाखेरि, तर कस्तो भन्दाखेरि अब उहाँहरूको हातमा सत्ता हुँदाखेरि किन गुनासो गर्ने भन्ने पनि लाग्छ है मलाई।
अहिले राज्य पनि उहाँहरूकै हातमा छ, विभेदकारी बजेट छुट्यो नि त। हजुर हजुर, नदिए पनि ठिकै छ, आफै समय जुटाएर काम गर्नु।
ठिक छ, हामी गर्ने। र अब यो मलाई चाहिँ अब के लाग्छ भने फेरि यसको अब एक तला बढाउनु छ अनि कलरहरू गर्नु छ, झ्यालहरू सबै हाल्नु छ नि त।
हजुर हजुर,
त्यसको लागि चाहिँ फेरि नगरपालिकाले वडा कार्यालयले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने नै अझै पनि आश गरिरहेको छु, किनभने उहाँहरूको हो नि त यो भवन त।
2 वर्ष बितिसक्दा पनि सहयोग भएन, अझै पनि आश चाहिँ हराएको छैन।
अब होइन, किनभने भवन नै उहाँहरूको हो, राज्यको हो नि त यो त।
हजुर हजुर
यो त आदिवासी जाति महासङ्घको मात्रै होइन, कुनै जातिको मात्रै होइन, यो त राज्यको सम्पत्ति हो नि त, यो सार्वजनिक सम्पत्ति हो।
हजुर।
त्यसो भएको हुनाले यो चाहिँ राज्यको प्रमुख दायित्व हुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा यो
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ त? अन्त्यमा श्रममा चाहिँ आज विशेष गरी तपाईँको आह्वानमा चाहिँ धेरैजना आउनु भएको छ, फिल्म खानेपानीको टिम लगायत अरू टिम आउनै बाँकी नै छ।
सबैजना आउनु भएको छ, अब दिउँसो आउन बाँकी नै छ। सबैजनालाई म हार्दिक धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु। हामीले पनि गर्दा हुन्छ, राज्यको मात्रै हात राख्नु हुँदैन, आखिर हामीले गर्दा पनि त हुन्छ नि।
हजुर हजुर
राज्यले पनि अब यिनीहरू नै हो। त्यसो भएको हुनाले चाहिँ सबैजना फेरि जोडिनुहोस्। अब यो श्रम अभियान चाहिँ फेरि आज मात्रै होइन, अब केही दिन पछाडि पनि फेरि किनभने भवन त बनाउनु छ, यो आँगन सम्याउनु छ, अनि यो आँगनलाई चाहिँ बिहान बेलुका ब्याडमिन्टन खेल्न हुने बनाउने, अनि भित्रको एउटा त्यो भित्रको भत्काएपछि 40-50 जना भन्दा 60 जना त्यो आफ्नै हल हुन्छ, त्यो हलको रूपमा उपयोग गर्ने, प्रयोग गर्ने भन्ने छ।
हजुर हजुर।
र सबैलाई धन्यवाद।
अन्त्यमा एउटा फेरि प्रश्न जोड्न चाहे, यो सरसफाइ गर्ने पनि बजेट छुट्याइराख्नुपर्छ र भन्ने चाहिँ मलाई धेरैजनाले चाहिँ कमेन्ट गरेको थियो। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब यहाँ यस्तो नि, यो ठुलो ठुलो छ, अब जस्तै अब स्काभेटर हाल्नुपर्ने हुन्छ, यहाँ मान्छेले मात्रै सम्भव हुँदैन।
उहाँहरूको नजिकको आफन्त होला उहाँहरू। हजुर
यसको स्काभेटर चाहिँ हाम्रो उपाध्यक्ष दावा शेर्पाज्यूले स्पोन्सर गर्नुभएको छ, सायद भरै वा भोलि त्यो स्काभेटर आइपुग्छ।
हजुर
यो ठुल्ठुलो ढुङ्गाहरू पल्टाउनु पर्यो, तल्लोपट्टि सबै माटो यता फिलिङ गर्नुपर्ने, अनि ठुल्ठुलो पुरिएको ढुङ्गाहरू छ। अनि सबै यो जबकि मान्छेको हातले सम्भव हुँदैन, सम्भव भए पनि महिनौ लाग्छ।
हजुर हजुर
र त्यो त महिनौ त फेरि त्यही कमेन्ट गर्ने साथीहरूले श्रमदान गर्न सक्दैन, फेसबुकमा मात्रै श्रमदान गर्ने भनेको साथीहरू।
हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ यो राज्यको दायित्व पनि हो फेरि, अनि यो त राज्यले सम्हाल्नुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ, यो राज्यको सम्पत्ति हो।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले राज्यको चाहिँ उत्तरदायित्व रहन्छ, अनि राज्यको उत्तरदायित्व कति हो त भन्ने कुरा हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि सरसफाइ गर्नलाई राज्यले चाहिन्छ त भन्ने जति सबै यहाँ सहभागी हुनुपर्छ, त्यही भएर हामी पनि सहभागी हुन्छौँ।
हस्, यहाँलाई समय जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद।